धन्यवाद सुभाषजी। सम्पूर्णमा हार्दिक नमस्कार। यो भक्तपुर साङ्गीतिक समाजको कार्यक्रममा आज विशेष व्यक्तित्वहरू देखिरहेको छु। वरिष्ठ सङ्गीतकार दीपक जङ्गमजी, वरिष्ठ कवि तथा गीतकार मित्र दिनेश अधिकारीजी र भाउजू र अन्य व्यक्तित्वहरू, शिक्षा स्वास्थ्य लगायत साहित्य आज धेरै भक्तपुरका र बाहिरका जस्तो धनमान श्रेष्ठ यहाँ हुनुहुन्छ, त्रिविक्रम पाण्डे, प्रमोद ढुङ्गानाजी र कतिपय व्यक्तित्वहरू जसको नाम मात्र सुनेको तर मैले नचिनेका पुराना व्यक्तित्वहरू गीत सङ्गीत सिनेमा क्षेत्रका र तीसँग त्यति सम्बन्ध सम्पर्क नभएको कारणले अघि परिचय गराउँदासम्म सम्झेँ, त्यसपछि बिर्सेँ। यो बारम्बार भेट भएन भने हाम्रो बिर्सने बानी हुने रहेछ र त्यो बानीको लागि म यहाँहरूसँग क्षमा माग्दछु। यहाँहरू सबै आदरणीय हुनुहुन्छ, यहाँहरू सबै मननीय व्यक्तित्व हुनुहुन्छ। यो आज यो भक्तपुर साङ्गीतिक समाजले अरुण थापालाई सम्झेको छ। यसरी योभन्दा अगाडि पनि पटक पटक सम्झेको छ र प्रत्येक पटक अरुण थापालाई सम्झने क्रममा नयाँ नयाँ गायकहरूको पनि प्रवेश भएको छ। यो राम्रो र सुखद अवसर हो। भक्तपुरमा सङ्गीतको ठुलो परम्परा भए पनि यसरी नयाँ पुस्ता र पुराना पुस्ताहरूको मेल र नयाँ पुस्तालाई प्रोत्साहन गर्ने खास क्रियाकलापहरू गतिविधिहरू कमै हुन्थ्यो। केही वर्ष अगाडि रोशन धोबेल युवा गायकको गीत विमोचन हुँदाखेरि त्यहाँ दीपक जङ्गमजी अन्य यो व्यक्तित्वहरू आउनुभएको थियो। त्यहाँ गीत सङ्गीत भक्तपुरको बारेमा कुरो हुँदाखेरि यहाँको थुप्रै कलाकारहरू छन् तर तिनले अवसर पाइरहेका छैनन् भन्ने कुरो आएपछि भक्तपुर साङ्गीतिक समाजको जन्म भएको हो र त्यो जन्मले धेरै गीत सङ्गीतसँग सम्बद्ध व्यक्तित्वहरूलाई अगाडि ल्याएको छ। जस्तो भक्तपुरबाटै सुभाषचन्द्र ढुङ्गेल 34-35 सालदेखि हामीले सुन्दै आएको नाम, तर उहाँसँग पनि कति वर्षपछि मात्र भेट भयो र त्यो पछि राष्ट्रिय स्तरमा गीत लेख्नेहरू धेरै पछि मात्र आए। बिचमा कोही पनि राष्ट्रिय स्तरमा उठेनन्, दुई चारजना व्यक्तित्व मात्रै हो, अरू व्यक्तित्वहरू आए र लोकल स्थानीय रूपमा ती सीमित भए र तिनले कुनै अवसर पनि पाएन। यद्यपि अवसर पाउनु पर्थ्यो र कतिपय व्यक्तिले गाउने र आफ्नो कोठामा गाउने, बाथरुममा गाउने मात्रै सीमित भयो, होइन। तर अब साहित्यकार, सर्जक, रचनाकार भनेको स्थानको भए पनि त्यसको चाहिँ आकार देशव्यापी हुन्छ, अन्तर्राष्ट्रियव्यापी हुन्छ। यो चिज संस्थाले बुझेर उठाउने हो। आज पनि अरुण थापाका बारेमा जति गीतहरू प्रस्तुत भयो, हामीले गीत सुन्यौँ, जसको आवाज, शब्द, सङ्गीत सबमा मोहित भयौँ, गीत सुन्यौँ, सङ्गीत सुन्यौँ, तर हामीले शब्द चाहिँ खास सुनेनौँ। कस्तो हुन्छ भने पहिलो लाइन चर्चित गीतको पहिलो लाइन आएपछि गीत सुने जस्तो लाग्ने, बिचमा के भनिएका छन् गीतमा त्यो याद नहुने। जस्तो एउटा गीत दिनेशजीको यहाँ आउँदाखेरि त्यसमा एक लाइन छ, यात्रा पनि आफू बाटो पनि आफू भन्ने चिज लाइन छ। अब कतिपयलाई त्यो याद नहुन सक्छ, त्यहाँनिर कविता छ। वास्तवमा भन्न खोजेको के हो, आफू नै बाटो र आफू नै यात्रा, त्यसले धेरै चिज दर्शन, धेरै विचार दिन्छ। कहिलेकाहीँ सरल शब्दमा गहन कुरा हुन्छ, ती कुराहरू गीतभित्र हुन्छन् र त्यो गीतभित्रका महत्त्वपूर्ण कुरोहरू मनन गर्नुपर्छ। यो एउटा वास्तवमा सर्जक जो कवि पनि हो, कवि हृदय जोसँग छ त्यसले राम्रो गीत पनि लेख्छ। त्यस्ता थोरै रचनाकार छन्, जस्तो हामी कहाँ कालीप्रसाद रिजाल, रत्न शमशेर जस्ताका गीतहरू हुन त अन्यका पनि राम्रा छन्, तर तिनका गीतमा गीत मात्र छैनन्, कविता पनि छन्। यो कुरो अलिकति मैले पृष्ठभूमिका रूपमा यहाँहरू समक्ष भने आजको विशेष कार्यक्रम अरुण थापालाई सम्झने दिन र उहाँको नाममा स्थापित सम्मान वितरणको कार्यक्रम पनि हो। त्यसका लागि छानिएका व्यक्तित्व हुनुहुन्छ कवि एवं गीतकार दिनेश अधिकारीजी। हुन त दिनेश अधिकारीको परिचय दिनुपर्ने, दिनेश अधिकारी आफै पनि दिनेश अधिकारी हुनुहुन्छ, उहाँको परिचय नै वास्तवमा दिनेश अधिकारी। यो किन भन्दाखेरि दिनेश अधिकारीजीले जतिखेरदेखि साहित्य, कविता, गीत लेखन सुरु गर्नुभयो त्यहाँदेखि आजसम्मको उहाँको यात्रा निरन्तर छ। उहाँको त्यो यात्रा अझै पनि निकै पाइलै पछि एक प्रकारको खुट्किला चढ्ने काम भइरहेको छ। उहाँको जुन यो कविताको क्षेत्रमा, गीतको क्षेत्रमा उहाँले आफ्नो छाप छोड्नु भएको हो। त्यो छापका कारण, त्यो प्रभावका कारणले कवि एवं गीतकार दिनेश अधिकारीको आफ्नो परिचय भनेको स्वयं भएको कारण हो। र एउटा संस्थाले कमाउने, एउटा संस्थाको परिचय भनेकै त्यही हो, व्यक्तिभन्दा व्यक्तिले सृजेका रचनाहरू, त्यसका सृजनाहरू नै व्यक्तिको परिचय, पहिचान हो। आज दिनेश अधिकारी भनेपछि सबैले आफ्नै प्रकारले चिनेका हुन्छन्। पाठकहरूले सामान्य गीत सुनेकाले चाहिँ एउटा नाम मात्र सुनेको होला, साहित्यमा रुचि भएकोले वरिष्ठ कविका रूपमा, गीतमा रुचि भएकाले गीतकारका रूपमा उहाँका केही गीतहरूका महत्त्वका बारेमा, गीतका विशेषताका बारेमा सुभाष चन्द्र ढुङ्गेलजीले पनि केही भन्नुभयो। ती चिजहरू त उहाँको परिचयमा आउने भयो र उहाँका विषयमा उहाँ अब साहित्यमा लाग्दाखेरिदेखि नै हाम्रो समकालीन साथीभाइको रूपमा चिने जानेको, तर यतिले मात्र कवि दिनेश अधिकारी, गीतकार दिनेश अधिकारीलाई चिन्न सकिन्न। मैले पनि वास्तवमा पुरा उहाँलाई चिनेको छु भन्न सक्दिनँ। यद्यपि एउटा हाम्रो सहकार्य 4 दशकभन्दा बढी हो, तर जति नै समय बढी भए पनि त्यो व्यक्तिलाई समग्रमा चिन्नलाई त्यो एउटा शोधकै विषय हो। त्यो शोधको विषय प्रत्येक व्यक्तिले आफैले खोज्नुपर्ने हुन्छ। अब उहाँको सामान्य कुरो भन्दाखेरि उहाँको विशेष त प्रत्येक व्यक्तिले युट्युबमा वा कहीँ कतै साहित्यमा उहाँलाई खोज्ने छँदैछ, तर हामीले सरस्वती रूपमा कवि एवं गीतकार दिनेश अधिकारी को भनेर चिन्दाखेरि उहाँका कृतिहरूको नाम लिनुपर्ने हुन्छ, उहाँका सृजनाहरूको नाम लिनुपर्ने हुन्छ। उहाँका सृजनाहरू कविता गीतमा त व्यापक छँदैछ। उहाँले कुनै समय कलाकार सर्वनामा नाटक भएर पनि काम गर्नुभयो, नाटक कलाकारको रूपमा, र उहाँले एउटा नाटक पनि लेख्नुभयो त्यो बेला, र उहाँले बाल बालिकाका लागि पनि लेख्नु भएको छ। र त्यसबाहेक उहाँको अन्य क्षेत्र, उहाँको यो जागिरे जीवन, अधिवक्ताको त्यो उहाँको अलग पार्ट हो। यो क्षेत्रमा यतिखेर हाम्रो लागि दिनेश अधिकारी भनेको वरिष्ठ गीतकार र कविका रूपमा हो र त्योसँग सन्दर्भ भएका चिजहरू नै हाम्रो अहिले लागि सरोकारको विषय हो। उहाँका अब चिन्नेका लागि उहाँको कविता सङ्ग्रहमा अन्तका छिताहरू, धरतीको गीत, आदिम आवाज, इन्द्रजात्रा, अतिरिक्त अभिलेख, सीमान्त सपना अनि हिन्दीमा अनुवाद भएर उहाँको एउटा सङ्ग्रह निक्लेको छ संवेदनाके स्वर र भरियाको भूगोल, यो उहाँको काव्य हो। अब गीतकारको रूपमा त भइहाल्यो, कविका रूपमा पनि उहाँको चाहिँ विशेष छवि छ र त्यो कविता पनि यद्यपि उहाँले विभिन्न पुरस्कार पाउनु भएको छ। अब यहाँ अलिकति पुरस्कारको सन्दर्भ कुरा गर्दाखेरि यो दिनेले जुन कृतिमा दिए पनि पाठकले, श्रोताले, अध्येताले अर्कै प्रकारले सोच्छ। मलाई उहाँको कृतिमा यो इन्द्र जात्रा काव्य, यो काठमाडौँमा यो इन्द्र जात्रा प्रत्येक वर्ष मनाइन्छ, त्यसको बारेमा, त्यसको सांस्कृतिक पक्षका बारेमा लेख्नु भएको हो। त्यो चिजमा उहाँको अन्य कविताभन्दा त्यहाँ काव्यात्मकता उहाँको चाहिँ बेजोड छ। एउटा मिथकलाई उहाँले मानवीय जीवनसँग, सरोकारसँग, चोरीको कुरोसँग, अपराधको कुरोसँग, मानवीय संवेदनाका कुरोसँग बडो गहन रूपले लेख्नु भएको छ। त्यो चिज एउटा कथावस्तु पनि भावनाले त्यो बडो प्रभावकारी छ। यद्यपि उहाँले त्यसमा मदन पुरस्कार पाउनु भएन, त्यसपछि उहाँले यो अतिरिक्त अभिलेखमा पाउनुभयो। यद्यपि त्यो कृति पनि राम्रो होइन, तर एउटा पाठकले, एउटा श्रोताले, एउटा अध्येताले हेर्ने अलग्गै आँखा हुन्छ। त्यो आँखा सबैको समान हुनुपर्छ भन्ने पनि छैन। हजुर, यो उहाँको कविताको बारेमा हो। त्यसै गरी उहाँको आज सम्मान गरेको व्यक्तित्व भनेको गीतकारको, वरिष्ठ गीतकारको रूपमा हो। उहाँको चाहिँ गीत सङ्ग्रह निक्लेको अविराम यात्रा, आफ्नै मन आफ्नै आँगन, मन र मोडहरू म बिर्सु कसरी, यो त गीत सङ्ग्रह मात्र हो। र गायनका रूपमा स्वरबद्ध भएर आएका उहाँका धेरै सिडी क्यासेटहरू छन्। त्यसमा कविताको मौसम, भावनाका मातहरू, सुख दुःख, बोल बोल पाखाहरू, बिरानो मन, परेलीको डिलमुनि, यात्रा, अनुभूति र बाहर, लिपि आदि उहाँका गीती क्यासेट अडियोहरू भयो। अनि उहाँका गीतहरू नेपालका वरिष्ठ गायकहरू नारायण गोपाल, फतेमान, प्रेमध्वज लगायत नयाँ पुस्ताका यो चर्चामा आएका यो प्रायःले गाएका छन्। अब हामीले भन्दाखेरि नारायण गोपालले गाएको, फतेमानले गाएको वा अरुण थापाले गाएको गीत हामीलाई याद हुन्छ। यो कतिपय नयाँलाई याद नहुन सक्छ। अहिले व्यस्तताले गर्दा सबैले सबै थोक जानकारी राखेको हुँदैन। तर अब एउटा गीतकार, एउटा गायक, एउटा सङ्गीतकारले आफ्नो जीवनकालभरिमा गरेका सृजनाहरूका लागि सबैले वास्तवमा एउटा भाग मात्रै हेरेर पुग्दैन, त्यसलाई समग्रमा हेर्नुपर्छ। त्यो समग्रमा हेर्ने प्रयास मैले पनि जारी गर्छु र यहाँले पनि जारी गर्नुहुनेछ। अब उहाँको गीतमा अब धेरै चलेको गीतकै एउटा सानो कुरो गर्न चाहन्छु म। यो नारायण गोपालले गाएको अघि पनि सन्दर्भ आइसक्यो, यो सम्झिने मन छ, बडो राम्रो गीत हो। नारायण गोपालले गाएको कारणले पनि यो गीत बढी चर्चामा हुने भइहाल्यो। तर त्यसमा एउटा लाइन अघि मैले भने, हामी गीत सुन्छौँ, स्वर सुन्छौँ, सङ्गीत सुन्छौँ, आवाज सुन्छौँ, तर शब्द सुन्दैनौँ। अब हामी शब्दसँग खेल्ने, शब्दसँग सरोकार राख्ने व्यक्ति भए हुनाले शब्दसँग ज्यादा हामी खेल्छौँ, ज्यादा शब्दलाई सुन्नुपर्छ भन्ने सोच्छौँ। त्यसमा उहाँको एउटा चाहिँ जहाँ नै म हिँडे पनि धरती उही छ, अनि त्यही लाइनमा परेली यिनै हुन् तिमीले पुछेका, म सक्दिनँ आफ्नै प्रतिबिम्ब छोप्न भन्ने। यो मलाई कहिलेकाहीँ यो उहाँको गीतमा त्यो गीतमा भन्न खोजेको भाव र त्यसपछि त्यसले दिने सङ्केतहरू, सूत्रहरू बडो प्रभावकारी लाग्छ। यसमा यो परेली यिनै हुन् तिमीले पुछेका भन्दा यसो केही भन्न खोजेको छ, तर त्यहाँभित्र प्रेमको एउटा बडो बेजोड आग्रह छ। त्यो चिज हामीले गीत सुन्दाखेरि हामीलाई त्यसले सुन्दैन, हामी सङ्गीतको मिठास, गायकको स्वरको मिठासमा हामी भुल्छौँ र शब्दको भावार्थ, शब्दको आशय र शब्दभित्रका अनेक कुराहरूसँग हाम्रो सरोकार रहँदैन। त्यो चिजले बडो छुन्छ। त्यसरी उहाँको एउटा लाइनमा सक्दिनँ म आकाश चिथोरेर फेर्न। अब कहिलेकाहीँ शब्दमा के छ भने यो यस्ता चिथोर्ने यस्ता शब्दहरू गीतमा सायद आउँदैन जस्तो लाग्छ। शब्दमा, गीतमा कोमल लयात्मक शब्द, तर गीतकारले शब्दसँग जानकार राख्ने व्यक्तिले त्यस्ता कतिपय शब्दहरू यसरी गीतमा प्रयोग गर्छन्, त्यो त्यहाँ आवश्यक जस्तो हुन्छ र त्यसले नयाँ अर्थ दिन्छ। केवल लयात्मक मात्र शब्द चाहिन्छ, मिठासपूर्ण हुनुपर्छ भन्ने छैन। सब गायकले त्यसलाई प्रयोग गर्दा त्यसको ठाउँ, चयन, सन्दर्भले त्यसलाई महत्त्व दिने हो। त्यस्ता महत्त्व दिएका पङ्क्तिहरू उहाँका थुप्रै गीतहरूमा छन्। मैले धेरै गीतहरू उहाँको खोजेको छैन। अघि मैले भने हामीले सुन्दा सुरुको दुई चार लाइन अन्तरामा क्यामा हाम्रो ध्यान जान्छ, पछि हाम्रो ध्यान जाँदैन। त्यसरी उहाँको मलाई अब दर्शनले युक्त बडो राम्रो, केही पनि छैन जस्तो, तर धेरै चिज भएको, जस्तो सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन भन्ने। यसमा पनि सरल शब्दहरू छन्, तर त्यहाँ चिज हाम्रो जीवनको शाश्वत पक्षलाई त्यहाँ दिएको छ। तर अब पछि आएर जस्तो यो एउटा अलग दर्शन हो जीवन। पछि त्यस्तै एउटा गीत दुर्गालाल श्रेष्ठको पनि आयो, फुलको आँखामा भन्ने चिज होइन। यसो हेर्दा चाहिँ फुलको आँखामा फुले संसार, काँडाको आँखा काँडे संसार भनेको सामान्य हो, तर त्यो एउटा अलग पक्षले जीवनलाई हेरिएको हो होइन। त्यो कविले भनेको फुलको आँखामा फुल संसार नहुन पनि सक्छ, यत्रो विसङ्गति आज छ, फुलको आँखामा फुल संसार छैन, फुलको आँखामा काँडाको संसार छ। त्यही पनि एउटा गायकले, एउटा गीतकारले फुलको आँखामा फुलको संसार भनेर उसले अर्कै पक्षमा हेर्छ। तर यहाँ दिनेशकोमा मलाई के लाग्यो भने उनले सही रूपले, यथार्थ रूपले मान्छेको शाश्वत जीवनलाई त्यो व्यक्त गर्न खोजेको छ, त्यहाँ कतै कुनै अवास्तविक चिज छैन। अनि उहाँका अन्य गीतहरू अब धेरै गीतहरू छ उहाँका, अब सयौँ गीतहरू, कविता सङ्ग्रह, गीत सङ्ग्रह नै उहाँको 4-5वटा छन्। सिनेमा उहाँको 50-60वटा सिनेमामा उहाँले फिल्ममा गीत लेख्नु भएको छ। एउटा लामो जीवन बाँच्नु भएको छ, लामो यात्रा, सृजनाको यात्रामा आउनु भएको छ। धेरै गीतहरू छन् उहाँका, खोज्नुपर्ने गीतहरू, गीतमा भित्र रहेका भावहरू, जस्तो कवितामा हामीले नयाँ नयाँ भावहरू नयाँ सन्दर्भसँग नयाँ प्रकारले भनिएका छन्, गीतमा पनि त्यही चिज हुन्छन्। त्यो चिजलाई हामीले खोज्नुपर्छ र त्यस्ता चिजहरू खोज्ने क्रम आगामीमा जारी हुनेछ। र दिनेश अधिकारीलाई मैले थोरै मात्र चिने गीतमा उहाँको गीतकार व्यक्तित्वलाई चिन्नुपर्ने धेरै पक्षहरू छन्। अब समयको अभाव, हाम्रो रुचिको अभाव वा व्यस्तताले कतिपय उहाँका राम्रा गीतहरू चर्चामा नआएका गीतहरू, छायामा परेका कैयौँ गीतहरू छन्। कवितामा त हामीले उहाँका त्यो भावहरू, सन्दर्भहरू देख्छौँ, बुझ्छौँ, तर गीतमा भएका त्यस्ता कतिपय कविताहरूको खोज हुन बाँकी छ। ती खोजहरूको बारेमा यहाँले पनि खोज्नुहुनेछ र म पनि खोज्नेछु र यी चिजहरू आगामी दिनमा सबैबाट खोजिनेछ भन्ने आशा गर्छु। उहाँलाई यो अरुण थापा स्मृति साँझ के स्मृति दिवसका अवसरमा जुन सम्मानको काम कार्यक्रम राखियो गरियो त्यो निकै राम्रो हो र उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दै आफ्नो भनाइ यहीँ राख्छु। धन्यवाद।